फ्रेन्ड्स, आज म तपाईहरुलाई साउदीको हल्का जानकारी गराउन चाहन्छु है। अहिले म सिङ्गल रोडमा छु। जेद्दा जाँदै गर्दाखेरिको सिङ्गल बाटोमा छु अहिले म। अब धेरै जसो त साउदीमा चल्नुहुने टेलर मजदुर साथीभाइहरूलाई त सबै जेद्दा आउनुहुने मजदुर साथीभाइलाई त थाहा छँदैछ यो ठाउँ है, यो बाटो। तर कतिपय व्यक्ति आइपुग्नलाई गाह्रै हुन्छ हैन यो ठाउँसम्म। र यो ठाउँ एरिया भनेको जस्तै जेद्दाको एरियामा जेद्दा मक्का धर्मस्थल हो हैन। जो यहाँ साउदीमा मान्ने भनेकै मक्का मदिना हो है। त्यही कारणले चाहिँ धेरै जसो यही एरियामा आउनुहुन्छ र हामीले पनि अब जेद्दामा लोड लिएर आउने गर्छौँ है। अहिले म सिङ्गल बाटोमा छु। र अर्को कुरो तपाईँलाई के जानकारी गराउन चाहन्छु भने है, साउदीमा सम्मा र बलुवा मात्रै छैन, यहाँ डाँडा काँडा पनि छ है, हेर्न सक्नुहुन्छ है। यो चाहिँ मक्का जाँदै गर्दा को टाइप कटेपछि डाउन सकिएपछि चाहिँ जस स्टार्ट हुन्छ भनौँ न, टाइपदेखि स्टार्ट हुन्छ तपाईँको डाँडा काँडा है। तपाईँलाई देखाउन सक्छु है। अब हेर्न सक्नुहुन्छ पारिपट्टि पनि वारिपट्टि पनि पुरै डाँडा छ होइन, पारिपट्टि पनि छ डाँडा काँडा। यो सिङ्गल बाटो हो, अहिले म सिङ्गल बाटोमा छु र डाँडाकै छेउबाट चाहिँ हामी हिँड्ने गर्छौँ होइन। अब जेद्दा, जिजान लगायत अरू सिटीतिर आउने जस मजदुर चालकहरूले त साथीभाइले त सबै थाहा छ उहाँहरूलाई होइन, र आउनु पनि हुन्छ टेलर ड्राइभरहरू। तर अरू व्यक्तिहरू यो ठाउँसम्म आउनलाई अलिकति कठिनै छ होइन, र आउन पनि सक्नुहुन्छ होइन, गाडी रिजर्भ गरेर आउनुहुन्छ, उम्रा गर्नलाई मक्कामा आउनुहुन्छ, धेरै जसो व्यक्तिहरू यहीँ आउने हो होइन। त्यही भएर चाहिँ यहाँको डाँडा काँडा देखाउन चाहन्छु है तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ एउटा सबैले मान्ने ठाउँ भन्नाले पनि अब मुस्लिम धर्म जातिहरूले चाहिँ मान्ने भनेकै मक्का मदिना हो होइन। मेन साउदीको मान्नुपर्ने भनेको मक्का मदिना हो। त्यही ठाउँसम्म हामी पुग्छौँ। म पुगेको छु, बबी पुगेकै छ धेरैचोटि, र मदिना पनि पुगेको छु। तर हामीले जुन हिन्दूलाई नो इन्ट्री गरिएको छ होइन, जान पाइँदैन, त्यो एउटा कुप्रीदेखिको हामी एक्सिट भएर आउनुपर्ने हुन्छ होइन। त्यता मुस्लिम मात्रै, ओन्ली मुस्लिम मात्रै लेखेको हुन्छ र जानु पनि मिल्दैन होइन। र त्यहाँबाट हामी राइट लागेर जेद्दातर्फ लाग्छौँ र जेद्दामा पनि तपाईँको कुप्रीबाटै एक्सिट हुने हो, उता जान मिल्दैन मक्कातिर हिन्दूले। त्यही भएर चाहिँ हामी त्यहीँबाट राइट लागेर चाहिँ हामी जेद्दातर्फ लाग्छौँ र जेद्दामा चाहिँ गएर हामीले सामान खाली गरेर फेरि फर्किने गरेको छौँ। सबै मजदुर साथीभाइले त्यसै गर्नुहुन्छ र जुन मुस्लिम साथीहरू मजदुरहरू हुनुहुन्छ उहाँहरू चाहिँ जान सक्नुहुन्छ। डाँडा काँडा हेर्नुहोस् है, म देखाउन चाहन्छु तपाईँहरूलाई। सिङ्गल बाटोमा छु, गाडीहरू पनि चलिरहेछ र त्यही खण्डमा मैले यो भिडियो बनाएको छु, साउदीको मक्का रोड र सिङ्गल बाटोमा। मजदुर साथीभाइलाई त थाहा भइहाल्छ, यहाँ कुद्ने, साउदीमा कुद्ने मजदुर साथीहरू जस्तै टेलर चलाउने साथीहरू त आइरहनुहुन्छ, तर अरू व्यक्तिहरू प्रायः जसो धेरै आउनुहुन्न। त्यही भएर सबैलाई मैले यो ठाउँमा चाहिँ यस्तो है भनेर जानकारी गराउन चाहन्छु है। तपाईँ नआइपुगे पनि मैले बबीले तपाईँहरू सामु पुर्याउनलाई चाहिँ एकदम सफल हुनेछ होइन। जुनै पनि ठाउँको दृश्यहरू लगायत हरेक ठाउँको जे होस् तस्बिरहरू चाहिँ तपाईँहरू सामु पुर्याउने छु। अल my friends, सम्पूर्ण नेपाली साथीभाइ, मजदुर साथीभाइ सबैले चाहिँ भिडियो पुरै हेर्नुहोला र लाइक कमेन्ट सेयर गरिदिनु होला, किनकि तपाईँहरूले लाइक कमेन्ट गर्नुभएकोमा म तपाईँहरूको माया सम्झिन्छु र तपाईँहरूले जहाँ भए तापनि, जहाँ रहे तापनि, बबी जहाँ भए तापनि टाढोबाट माया गर्नुभएको सम्झिन्छु, आशीर्वाद सम्झिन्छु, सबैले मलाई माया गर्नुहुन्छ भन्ने सम्झिन्छु। त्यही कारणले यो भिडियोहरू लगायत फोटोहरू अपलोड गर्ने गर्छु फेसबुकमा र मलाई फेसबुकले धेरै साथ दिनुभएको छ र thank you so much फेसबुकलाई पनि, टिकटकलाई पनि। यो टिकटक फेसबुकले गर्दाखेरि मलाई धेरै साथीभाइ आफन्त आफ्नो सबैले नजिकबाट हेर्न सक्नुहुन्छ र माया गर्नलाई अहिले यसले धेरै सहयोग पुर्याएको छ। त्यसलाई हामीले मान्नुपर्छ, सही तरिकाले सदुपयोग हामीले गर्नुपर्छ र यही कुराहरूले चाहिँ अब हामीलाई टाढा टाढा पुर्याउने गर्छन् र सबैसँग मिलाउने गर्छन् फेसबुक, टिकटक। र यो कुरा चाहिँ यसलाई चलाउँदा चाहिँ राम्रोसँगले हामीले सदुपयोग गरौँ, सबैलाई म भन्न चाहन्छु है। र हाम्रो बितेका पलहरू, पुराना पुराना साथीभाइ, इष्टमित्र, नयाँ नयाँ फ्रेन्ड्सहरूलाई हामीलाई भेटाउने गर्नुहुन्छ, मिलाउने गर्नुहुन्छ फेसबुकले, टिकटकले। त्यसैले यसलाई राम्रोसँग सदुपयोग गर्नुहोस् है सबैले। र अहिले म तपाईँलाई जानकारी गराउँदैछु साउदीको मक्का रोड जेद्दा जाँदै गरेको बेलाको तस्बिर, भिडियोहरू डाँडा काँडाको हेर्न सक्नुहुन्छ। साउदीमा पनि डाँडा काँडा। यहाँ चाहिँ खोला हो यो होइन, यो बर्खामा मात्रै पानी आएको बेलामा मात्रै पानी आउँदो रहेछ यहाँ चाहिँ। र पारिपट्टि पनि डाँडा छ, डाँडा काँडा पारिपट्टि, र यो साइड पनि। यो ठाउँमा जस्तै टाइपबाट ओह्रालो झरेर आइसकेपछि चाहिँ मलाई काठमाडौँ, हाम्रो देश काठमाडौँबाट पूर्व जाँदै गर्दाखेरिको याद आउँछ, किनकि त्रिशुलीको डाँडै डाँडा किनारै किनारैमा हिँडेको याद आउँछ यो बाटोमा हिँड्दा। अल my friends, सबैलाई म जानकारी गराउन चाहन्छु है। र सबैजना यो ठाउँसँग आइपुग्नलाई गाह्रो छ, त्यसैले तपाईँहरू सामु पुर्याउँदैछु। हेर्नुहोस्, साउदीको जेद्दा जाँदै गर्दा मक्का रोड हो यो, सिङ्गल बाटो। हेर्न सक्नुहुन्छ यहाँ ढुङ्गा चट्याङ, हेर्नुहोस्, हेर्नुहोस् यहाँ ढुङ्गा चट्याङ हेर्नुहोस्। वाउ, चट्याङहरूले पुरै डाँडा काँडा बनेको छ है। तपाईँहरूलाई देखाएँ डाँडा काँडा। र अगाडिको भिडियोहरूमा चाहिँ मैले सम्मा ठाउँ र बलुवा भएको ठाउँहरू पनि देखाएको छु। र आज मैले डाँडा काँडाको भिडियो लिएर आएको छु तपाईँहरू सामु। तपाईँहरूले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नुहोला। सबैजना यो ठाउँमा आइ नपुगे पनि मैले तपाईँहरू सामु यो ठाउँलाई पुर्याउन सकेको छु। र भोलिको दिनमा पनि अरू भिडियोहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउँदाखेरि हरेक ठाउँको भिडियो म तपाईँहरूलाई हरेक ठाउँको चाहिँ लिएर आउनेछु। सिङ्गल बाटोमा हो म अहिले, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् डाँडा काँडा वारिपट्टि पनि पारिपट्टि पनि पुरै। वाउ, ओके अल my friends, हेर्नुहोस् है, नभुलिकन एकछिन टाइम निकालेर बबीको भिडियोलाई हेरिदिनुहोस् अनि कस्तो छ भनेर जानकारी पनि गर्नुहोस् तपाईँहरूले कमेन्टमा, किनकि गल्ती भएमा बबीले सुधार्नेछ र प्रथम कुरो त बबीले कुनै पनि गल्ती गर्ने छैन, त्यही पनि अचानक हुन सक्छ साना साना कुराहरू, गल्ती भएमा माफ पाऊँ। र तपाईँहरूलाई यो भिडियो लिएर आएको छु, हेर्नुहोस् है सबैले। साउदीको जेद्दा जाँदै गर्दा मक्का रोडको सिङ्गल बाटोको हो र डाँडा काँडा लिएर तपाईँहरू सामु आएको छु। आज 2008 महिना, 2020 8 महिना 3 तारिकको भिडियो यो। हेर्नुहोस् सबैले, all my friends, thank you so much.